नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खला हामी थोरै भारतमा केन्द्रित हुँदैछौँ, किनभनेदेखि एकपटक फेरि नरेन्द्र मोदीको पुनरुदय भएको छ र यो पुनरुदयसँगै 5 वर्षको म्यान्डेटको बीचमा अब नेपाल र भारतको सम्बन्ध कसरी अगाडि बढ्न सक्छ, यस यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल भारत मामिलाका जानकार डाक्टर दिपेश केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद रोहनजी।
नेपाल र भारतको सम्बन्धलाई विगतदेखि हेर्ने हो भने जहिले पनि एउटा चाहिँ महत्त्वपूर्ण एकदमै सूक्ष्म रूपमा चाहिँ हेर्न थालिएको परिप्रेक्ष्यमा पछिल्लो समयमा नरेन्द्र मोदीको फेरि एकपटक पुनरुदय भएको छ, 5 वर्षको म्यान्डेट पाएको छ, निकै नै चासोका साथ नेपालमा हेरिएको छ। चुनाव भारतमा सम्पन्न भएको छ, मत परिणाम भारतको आएको छ, तर चासो नेपाललाई पनि उत्तिकै छ। यो कतिको जायज कतिको नाजायज?
यो एकदम चासोको विषय हो, किनकि भारतको राजनीति, भारतको आर्थिक विषयवस्तुले नेपालमा प्रत्यक्ष अप्रत्यक्ष असर गर्छ र अर्कोतर्फ तीनतिर भूगोल जोडिएको छ। यो कारणले पनि नेपालमा निकै चासो हुनु स्वाभाविक हो र नेपालीहरूको आवत जावत पनि भारतमा निकै हुन्छ, त्यो कारणले पनि चासो बढेको।
त्यो भूगोल र आवत जावतको एउटा कडी मात्रै बस्यो अथवा चाहिँ भारतमा सरकार परिवर्तनसँगै अथवा भारतमा कोही उदय हुन्छ भनेदेखि त्यसले चाहिँ नेपालको आन्तरिक मामलामा पनि त्यत्तिकै किसिमको चाहिँ प्रभाव परिरह्यो?
भारत सरकारको नीति त उनीहरूले एउटा निर्कल गरेर अगाडि बढाएको हुन्छ, त्यही निरन्तरता उनीहरूको हुने गर्छ र कुनै एउटा नेता विशेष आउँदैमा त्यति ठुलो खास फेरबदल हुन्छ भन्ने हामीले अपेक्षा नगरे हुन्छ, किनकि एउटा व्यक्तिको चाहनाले मात्र यो कुनै एउटा ठुलो शक्तिशाली देश चलिहाल्दैन। उनीहरूको आफ्नै सिस्टम हुन्छ, पद्धति प्रणाली, उनीहरूको आफ्नो नीति नियम अनुसार उनीहरू अगाडि बढ्छन् र झन् परराष्ट्र मामिला, विदेश नीति त असाध्यै यो संवेदनशील विषय हो। उनीहरू एउटा व्यक्ति आउँदैमा अथवा एउटा व्यक्ति फेरि शक्तिशाली हुँदैमा फेरि फेरबदल भइहाल्ने, सबै फेरबदल भइहाल्ने त्यो अवस्था पनि देखेको छैन। र भारतले नेपाललाई हेर्ने दृष्टिकोण एकैचोटि एउटा नेता आउँदैमा एउटा सत्तामा कहिले बीजेपी कहिले कङ्ग्रेस आउने गरेको छ र कङ्ग्रेस आएको साटो बीजेपी आउने बित्तिकै त्यस्तो खास ठुलो फेरबदल भएको देखिँदैन।
कङ्ग्रेस आई,
यो हामीले इतिहासलाई केलाउँदा पनि थाहा हुन्छ।
त्यही इतिहासमा अलिकति जाउँ न, त्यही इतिहासलाई अलिकति केलाउँ, किनभनेदेखि यो 5 वर्षको म्यान्डेट नरेन्द्र मोदी सरकारको रह्यो होइन, नरेन्द्र मोदी सरकारको अथवा भाजपा सरकार अथवा गेरु रङको त्यो सरकार होइन, त्यो गेरु रङको सरकारले नेपालमा के के गर्यो त यो 5 वर्षको ड्युरेसनमा भने सबभन्दा प्रमुख भनेको नाकाबन्दी नेपालले झेल्यो, त्यो हामीले मानिआएको कुरा। त्योदेखि बाहेक अरू पनि थुप्रै गतिविधि भए। त्योभन्दा अगाडि लगभग 10 वर्षको टेन्योर राखौँ, जति बेला चाहिँ कङ्ग्रेस आई सरकारमा थियो होइन, त्यति बेलामा पनि थुप्रै परिवर्तन भए। सबैभन्दा पहिला त यो हाम्रो राजतन्त्र नै सकियो, अथवा भन्नुपर्दाखेरि तपाईँको चाहिँ वंशनाशका घटना लगायतका कुराहरूलाई चाहिँ ब्याकड्रपमा राख्ने हो भनेदेखि त्यो अलिकति केलाउँदा कङ्ग्रेस आएको सरकार र भाजपाको सरकार र अब भाजपाले बनाउने 5 वर्षे सरकारलाई कसरी हेर्ने, कसरी विश्लेषण गर्न सकिन्छ?
तपाईँले भने जस्तै नरेन्द्र मोदी पहिलोचोटि प्रधानमन्त्री भएपछि 17 वर्ष यता भारतको कुनै प्रधानमन्त्रीले भ्रमण नगरेको अवस्थालाई अन्त्य गर्दै नेपाल भ्रमण गरेको एउटा इतिहास साँची छ। र नेपालमा नरेन्द्र मोदी प्रधानमन्त्री नहुँदा पनि विगतमा आवत जावत गरेको, नेपालको हिमालय क्षेत्रमा घुमेको, मुक्तिनाथमा तपस्या गरेका विषयहरू पनि जानकारीमा आयो र नेपालप्रति एउटा स्नेहभाव मोदीको देखिएको हो। तर विकासका काममा पनि मोदीले एकदम चासो लिएको विषय पनि एउटा तथ्य हामीसँग छ। र नाकाबन्दीको विषयमा जब मधेसको आन्दोलन सुरु भयो, नाकाबन्दीको विषय आउँदाखेरि भारतले त्यसमा केही गल्ती गरेको उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूले स्वीकार गरिसकेको कुराहरू पनि छ। र भारतीय अधिकारीहरूसँगको भेटमा पनि, मैले नै गरेको एउटा हालसालैको भेटमा पनि उनीहरूले चाहिँ अब इतिहासमा अल्झिएर होइन, अब भविष्यतिर, सुन्दर भविष्यतिर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राखेका छन्। यसको अर्थ के हो भने अब नाकाबन्दी यो पुरानो कुराहरू सम्झेर होइन, यसलाई बिर्स्यौँ, अब नयाँ सिरामा अगाडि बढौँ र दुई देशको सम्बन्धलाई अझ उचाइमा लगाउँ। र सुषमा स्वराजजीले त सिधै नेपालको र भारतको सम्बन्ध यति ठुलो उचाइमा पुग्यो, यो इतिहासमा सायदै पहिला थियो कि थिएन भन्ने शुद्ध विषयहरू पनि उठाउनु भयो।
त्यो उचाइमा पुगेकै हो यो भाजपा सरकारसँग यो 5 वर्षको टेन्योरलाई केलाउने हो भने कि झन् भएको साख पनि गिरायो?
अब नाकाबन्दीको कारणले मोदीको जुन लोकप्रियता नेपालमा थियो त्यो चाहिँ स्वाट्टै घटेको सही हो, तर त्यसलाई सच्याउन उनीहरूले धेरै ठुलो पहलहरू गरे।
विकासको काममा जस्तो अरुण थर्डकोमा लगानीहरू जुटिरहेको थिएन, मोदी कार्यकालमै त्यो लगानी जुटेर अगाडि बढेको छ र कतिपय अरू विकासका कामहरू पनि अगाडि बढेका छन्। त्यसलाई पनि हामीले ध्यान दिनु जरुरी छ। र मोदी नेपालप्रति एकदम जानकार र मोदीले नेपाललाई माया पनि गर्ने त्यो अवस्थाको कारणले पनि नेपालले मोदी कार्यकालमा निकै फाइदा लिन सक्ने अवस्था पनि छ। केही त्रुटिहरू भएका हुन्, त्यो उनीहरूबाट पनि स्वीकारेका छन्, यो समीक्षा भएका छन्, तर अब त्यो त्रुटिलाई सच्याएर अगाडि बढ्ने बाटोहरू खुलेका छन् र मोदी कार्यकालमा नेपालले अब 5 वर्षमा अझ फाइदा लिने धेरै एउटा उपायहरू छन्, अवसरहरू छन्, त्यसको सदुपयोग हामीले पनि गर्नुपर्छ र विगतको जस्तो कमी कमजोरीहरू चाहिँ अब नगर्ने, अब गल्तीहरू नगर्ने, अब अगाडि बढ्ने र पूर्वाधार विकासको क्षेत्रमा होस् र दुई देशबीचको सांस्कृतिक धार्मिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै लाने त्यतातिर लाग्ने एउटा अवसर र मौका आएको छ, यसलाई चुकाउनु हुँदैन। अब
यो 2014 सालमा पनि नरेन्द्र दामोदर दास मोदीले एउटा चाहिँ म्यासिभ रूपमा चाहिँ भोट कलेक्ट गरेर सत्तासीन भएका थिए होइन। पछिल्लो समयलाई हेर्ने हो भने पनि कङ्ग्रेस आईलाई अलिकति भित्तामा घचेडेको हो कि र त्यसै गरी चाहिँ फेरि एकपटक चाहिँ पुनरुदय भएको छ एउटा म्यासिभ भोटको साथमा। के कारणले गर्दाखेरि चाहिँ यो नरेन्द्र मोदी अथवा चाहिँ भाजपाप्रति त्यति धेरै मानिसको चाहिँ एउटा अपेक्षा अथवा रुझान अथवा झुकाव र त्यस्तै गरेर चाहिँ यतातिर चाहिँ कङ्ग्रेस आईप्रतिको चाहिँ वितृष्णा किन यस्तो भएको छ भारतमा?
अहिले विश्वले नै हरेक देशमा हेर्नुहोस्, शक्तिशाली देशमा भन्नुहुन्छ कि अरू बाँकी देशमा भन्नुहुन्छ, शक्तिशाली आफ्नो नेतृत्व खोजिरहेछ संसारले। अमेरिकामा जानुहोस्, डोनाल्ड ट्रम्प देख्नुहुन्छ,
तर त्यही डोनाल्ड ट्रम्पकै विरोध हुन्छ,
रसियामा जानुहोस्, भ्लादिमिर पुटिन देख्नुहुन्छ तपाईँ, चीनमा जानुहोस्, सी जिनपिङ देख्नुहुन्छ, यता अहिले भारतमा नरेन्द्र मोदी देख्नुहुन्छ।
साँच्चै शक्तिशाली नै हुन्,
भारतको जनताले एउटा शक्तिशाली, एउटा बोल्ड नेता खोजेको देखियो र बीजेपीलाई मात्र भोट दिएको होइन, कतिपय मान्छेहरूले, भोटरहरूले भनेका छन् हामीले बीजेपीलाई भोट दिएको होइन, नरेन्द्र दामोदर दास मोदीलाई दियौँ।
तर गफाडी छन् भनेर भनिन्छ।
त्यो अवस्था पनि
उनको भाषणहरूलाई सुन्ने, त्यस्तै गरेर उनी नेपालमै थुप्रै पटक आए, त्यति बेलामा पनि उनका कुराहरूलाई सुन्ने हो भने गराई एकतिर भनाइ एकतिर जस्तो महसुस चाहिँ आम नेपाली जनताले पनि र त्यस्तै गरेर चाहिँ भारतीय जनताले पनि हामीहरूले अब न्युजहरूमा पनि हेर्छौँ। त्यस्तै गरेर चाहिँ ट्रोलहरू मेमदेखि लिएर दुनियाँ बनिरहेको हुन्छ त्यतातिर होइन, युट्युबका भाषणहरू नै सुन्छौँ भन्दाखेरि यो कस्तो किसिमको चाहिँ साइकोलोजीबाट इन्डियन सिटिजन गाइड भइरहेको छ?
होइन। मोदी एउटा करिश्मामय व्यक्तित्व भएको नेता हो, किनकि तल्लो लेभलकोबाट हुर्केको बढेको र तल्लो लेभलमा काम गरेको र तल्लो लेभलको जनताको पनि पिर मर्का बुझेको त्यो नेता। र नरेन्द्र मोदीलाई किसानको समस्या थाहा छ, किसानहरूलाई कसरी खुसी बनाउने त्यो तरिका पनि थाहा छ, गरिब तल्लो लेभलका गरिबहरूलाई कसरी खुसी बनाउने, कसरी आकर्षित गर्ने त्यो पनि थाहा छ। फेसबुक र ट्विटरमा, सामाजिक सञ्जालमा मोदीको निकै विरोध भए, तैपनि मिडियामा पनि कतिपय अवस्थामा विरोध भए, मोदीका आलोचना भए, राफेलको केसहरू आए, डिमोनिटाइजेसनको केसहरू आए, सर्जिकल स्ट्राइकका कुराहरू पनि
डिमोनिटाइजेसन, त्यस्तै गरेर चाहिँ सर्जिकल स्ट्राइक, यी फ्याक्टर मात्रै हो उनलाई फेरि एकपटक चाहिँ लाइमलाइटमा ल्याउने।
आए। तर मोदीले भारतको जनताको सेन्टिमेन्ट बुझेका छन्, त्यो देखियो। उनीहरूको भावना, उनीहरूको मन जित्ने कसरी, त्यो तरिका नरेन्द्र मोदीले बुझेका रहेछन्। त्यही भएर उनले मन जिते, मत जिते, त्यो बुझ्नुपर्छ हामीले। यो एउटा यथार्थ हो। भारतको जनताको मन जिते र मत जिते, त्यो कुरा विपक्षी काङ्ग्रेस अहिले पनि स्वीकारेको छ। उनले तल्लो लेभलको जनतालाई कसरी राहत दिने ती कार्यक्रमहरू लगे। बाहिर जेसुकै हल्ला भए पनि, सहरी इलाकामा जेसुकै हल्ला भए पनि मतदान गर्ने जनता जो मतदाता, वास्तविक मतदाता हुन्, जो आफ्नै ठाउँ थलोमा बसेर मतदान गर्छन्, उनीहरूको मन जित्न नरेन्द्र मोदी सफल भए र उनी विजयी भए।
कङ्ग्रेसलाई त्यसमा फेलै भयो।
कङ्ग्रेस आई चाहिँ तल्लो लेभलसम्म जान सकेन, जनताको मन जित्न सकेन र उसको रणनीति पनि असफल भयो।
जनताको मत, जनताको मन या चाहिँ धर्मको खोल
धर्मको खोलको कुरा गर्नुहुन्छ नि, धर्मको विषय जबरजस्त रूपमा यो चुनावमा उठेको छ।
हो।
नरेन्द्र मोदीले आफैले भाषण गरेका छन्, यो सन् 2019 को भारतको लोकसभाको चुनावले धर्मनिरपेक्षताका पक्षधरहरू जो आफ्नो मुकुन्डो लगाएका छन् धर्मनिरपेक्षले, त्यो मुकुन्डो मैले उतारिदिएँ भनेका छन्। त्यसको मतलब सबैका आफ्ना धर्म छन्, त्यो स्वीकार्न बाध्य भए। राहुल गान्धी कैलाश मानसरोवरको यात्रामा हिँडे, एचडी देवेगौडा पशुपतिनाथको दर्शनमा आए र मन्दिर मन्दिर धाउन थाले राहुल गान्धी र मेरो धर्म हिन्दू धर्म हो भन्न बाध्य भए। एचडी देवेगौडा जस्तो एउटा नेता, उनी पूर्व प्रधानमन्त्री, उनी म पनि हिन्दू धर्मावलम्बी हुँ भनेर देखाउन हिँड्नुपर्ने अवस्था आयो। यसको मतलब नरेन्द्र मोदीले के प्रमाणित गरे भने तिमी कुनै धर्म मान्छौ, कुनै संस्कृति संस्कारसँग तिमी जोडिएका छौ भने तिमी किन लुकाउँछौ, तिमी खुलस्त हुनुपर्छ। र यो लहर नेपालमा पनि आउन सक्छ। अब धर्मनिरपेक्षताको खोल ओढ्ने र म कुन धर्म मान्छु त्यो किन भन्न अप्ठ्यारो मान्छेले, म नास्तिक हो कि आस्तिक हो?
यो धर्मको राजनीतिले समग्र विश्वलाई नै, किनभने आज हामी भारतीय कन्टेक्स्टमा कुरा गरिरहेछौँ, त्यो राप र ताप सायद नेपाललाई पनि पोल्छ होला त्यो राप र तापले, होइन? यो कुराले चाहिँ हामीलाई कता लान्छ भन्ने कुरा हो कि धर्मको राजनीतिले।
यो विश्वमा एउटा लहर आएको छ, आफ्नो संस्कृतिको संरक्षण गर्नुपर्छ। अमेरिकामा पनि आएको छ यो लहर।
अमेरिकाको रेफरेन्स दिउँ न।
अमेरिकनहरू आफ्नो संस्कृतिको कुनै पनि समाजलाई ध्वस्त गर्नुपर्छ भने त्यसको पहिला धर्म र संस्कृतिमाथि आक्रमण गर्नुपर्छ भन्ने नीति अनुसार संसारमा बलिया राष्ट्रहरू, बलियो एउटा संस्कृतिले अर्को संस्कृतिलाई धराशायी बनाउने एउटा कम्पिटिसन भएको छ। र अमेरिकनहरू नै आफ्नो संस्कृति अहिले खतरामा परेको हो कि भन्ने निष्कर्षमा पुगेको अवस्था छ। चीनमै जानुहोस्, चीनमा आफ्नो संस्कृति जोगाउनुपर्छ। उनीहरू कन्फ्युसियसको सिद्धान्तलाई मान्दछन्। त्यसमा चुनौती आएका हो कि भने सी जिनपिङले कडा नीति लिएका छन् आफ्नो संस्कृति जोगाउनलाई। युरोपमा जानुहोस्, अरू मुसलमान कन्ट्रीमा जानुहोस्, आफ्नो संस्कृतिको रक्षा, संस्कृति नै आत्मा हो, कुनै पनि समाजको देशको त्यो संस्कृति चाहिँ आत्मा हो भन्ने निष्कर्षमा पुगेर त्यसलाई जोगाउन लागेका छन्। त्यो यथार्थ हो, कुनै भावनामा डुबिएर गर्नुपर्ने कुरा होइन, त्यो तथ्य हो, सत्य हो।
भन्नाले सारमा कुरा गर्नु पर्दाखेरि नरेन्द्र मोदीको यो विनलाई, नरेन्द्र मोदीको यो चाहिँ जितलाई धर्मकै प्रभावको रूपमा पनि व्याख्या गर्न सकियो, त्यसरी नै हेर्न सकियो।
त्यसको असर नेपालमा पनि पर्न सक्छ। अब एउटा धर्म पनि हो,
उनी मन छुने भन्दा पनि धर्मको राजनीति गरेर जनताको चाहिँ मनमा बसे भनौँ न।
उनले मान्छेले आफ्नो धार्मिक पहिचान किन लुकाउँछ, किन लुकाउनु पर्यो? उनी बङ्गालमा गए, धार्मिक नारा लगाउन ममता ब्यानर्जीलाई किन अप्ठ्यारो छ, किन लगाउँदिनन् त्यो नारा, त्यो विषय उनले उठाउन सके। उनले कतिपय नेताहरूको नामै लिएर तिम्रो पहिचान के हो, तिम्रो धार्मिक पहिचान के हो, त्यो भन जनतालाई, किन भन्दैनौ भन्ने विषय पनि उठाए। र अर्को कुरा राष्ट्रवादको विषयलाई उनले जोरदार रूपमा उठाए, तल्लो लेभलको जनतामा मन छुने गरे। पाकिस्तानको विषयमा उनी कडा रूपमा प्रस्तुत भए। सर्जिकल स्ट्राइकदेखि लिएर पुलवामा घटनापछि उनले पाकिस्तानको सीमाभित्र गएर उनले बम खसाल्न लगाए र त्यो विषयमा भारतको विपक्षीहरूले त्यो जुन उनले
तर राजनीति भनेको त संयमता पनि हो नि त। मात्र एउटा चाहिँ सर्ट टर्मको एउटा विन गर्नको लागि, मान्छेको हार्ट विन गर्नको लागि चाहिँ अलिकति पपुलिस्ट किसिमको कदम चाल्नु पनि त गलत होला नि।
चुनावमा जहिले पनि विपक्षीलाई कमजोर बनाउनलाई एग्रेसिभ रूपमा कुनै नेता अथवा कुनै पार्टी लाग्छ, त्यो स्वाभाविक हो। तर उनले चुनाव जित्ने बित्तिकै उनले पहिलो ट्विट गरेका छन्, सबका साथ सबका विकास। अब म त्यसको मतलब सबैले समेटेर लान्छु र अब विकासमा म केन्द्रित हुन्छु। हिजोको आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ। र जस्तो उनीले संयमता पनि अपनाए नरेन्द्र मोदीले। ममता ब्यानर्जीले म थप्पड हान्छु मोदीलाई भन्दा उनले सार्वजनिक रूपमा भने म सम्मान गर्छु ममता ब्यानर्जीलाई, म दिदीलाई सम्मान गर्छु, दिदी भनेर सम्बोधन गर्छु र उनको थप्पड मेरो लागि आशीर्वाद हुन्छ।
हुन्छ डाक्टर केसी, हामी यस विषयमा थप छलफल गर्नेछौँ, थप कुराकानी गर्नेछौँ। अझ नेपालसँगको चाहिँ अब भाजपाले लिने रणनीति, भारतसँगको सम्बन्ध लगायतका विषयमा कुराकानी गर्नेछौँ। तर अहिले हुने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। पुनः स्वागत छ दर्शकहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामी भारतको निर्वाचन मतपरिणाममा केन्द्रित रहिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर दिपेश केसी। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
गेरु रङको सरकार, एउटा हिन्दुत्वको नारा बोकेको सरकार भारतमा उदय भएसँगै नेपालमा एक थरीको विश्लेषण के भइरहेको छ भने अब त हिन्दू धर्म आउनलाई, हिन्दू राष्ट्र नेपाल बन्नको लागि कसैले रोक्न सक्दैनन्, राजतन्त्र आउनको लागि, फर्किनको लागि कसैले रोक्न सक्दैनन् भन्ने एउटा माइन्डसेट, एउटा विश्लेषण भइरहेको छ। कतिसम्मको सही हुन्छ यो कुरा?
त्यो साह्रै जटिल विषय हो, यति सजिलो छैन।
भारतमा कुनै एउटा पार्टीले चाहँदैमा, एउटा नेताले चाहँदैमा अर्को देशमा चाहिँ तत्काल कुनै त्यहाँको पद्धति र प्रणाली परिवर्तन गरिहालौँला भन्ने सोच्न पनि कठिन छ।
तर नेपालको हकमा कुरा गर्ने हो भनेदेखि त परिवर्तन भएका केही उदाहरणहरू पनि हामी पाउँछौँ नि त। ती कुरा कति भन्ने हुन् नभन्ने हुन् आफ्नो ठाउँमा छ, तर एउटा किसिमले त मूल्याङ्कन मनन त गरिरहेको अवस्था छ नि।
नेपालको राजनीतिमा भारतको प्रभाव छ। 12 बुँदे सहमतिदेखि हेर्दाखेरि र भारतले कतिपय कुराको हामीले नै एउटा भूमिका खेलेको भनेर स्वीकार पनि गरेको अवस्था छ।
हो,
र कतिपय विगतमा भएका कतिपय परिवर्तनमा केही गल्ती भए कि त्रुटि भए कि भन्ने कुरा भारतमा पनि जबरजस्त रूपमा उठेका छन्। त्यहाँको थिङ्क ट्याङ्कहरूमा त्यहाँ विभिन्न किसिमका रिसर्चहरू भए, विभिन्न किसिमको निष्कर्षमा पुगिएका विषयहरू पनि छन् र केही यस्ता विषयहरू छन् जुन विषयमा चाहिँ उनीहरू धेरै गम्भीर भएको अवस्था पनि छ। भारतीय जनता पार्टी सत्तामा नहुँदाखेरि धर्मनिरपेक्षताको विषय नेपालमा जुन धर्मनिरपेक्षतामा नेपाल गयो त्यो विषयमा उनीहरूले प्रश्न उठाएका थिए। नेपालका हरेक नेताहरू जाँदाखेरि उनीहरूले यो विषयमा पुनर्विचार गर्नलाई आग्रह गरेका थिए हिजो सत्तामा नहुँदा। तर भारतीय जनता पार्टी 5 वर्ष सत्तामा आउँदाखेरि नेपालमा धर्मनिरपेक्षतालाई परिवर्तन गराउनलाई उसले सकेको देखिएन। सायद उसले चाहेको थियो होला, तर उसको चाहनाले मात्र हुने अवस्था पनि देखिएन। त्यही भएर भारतले चाहँदैमा नेपालमा सबै कुरा हुन्छ भन्ने अवस्था पनि छैन। नेपाली जनताको म्यान्डेटले हुने कुरा हो, त्यसको लागि माहौल बनाउनलाई धेरै कठिन छ।
नेपाली जनताको म्यान्डेटले हुने कुरा हो भनेर भनिरहँदाखेरि जति बेला चाहिँ संविधानको एउटा किसिमको मस्यौदा आम सर्वसाधारणहरूसँग पुर्याइएको थियो नि, त्यति बेला त आम सर्वसाधारणले हिन्दू राष्ट्रकै लागि चाहिँ लबिङ गरेका थिए, दिनुपर्छ, हिन्दू राष्ट्रै हुनुपर्छ भनेर भनेका थिए। तर जनताको त्यो म्यान्डेटलाई त व्यवस्था गरिएको त्यो नजिर पनि हामीसँग देख्यौँ, भोग्यौँ। भनेपछि अब के त भन्ने कुराले पनि त एउटा तीखो प्रश्न त क्रिएट गरेको छ।
एउटा नेपालमा भारतीय जनता पार्टी जितेपछि नेपालको हिन्दूवादी जुन एजेन्डा बोकेर हिँड्ने राजनीतिक दल अथवा अरू शक्तिलाई चाहिँ एउटा ऊर्जा चाहिँ पक्कै मिलेको छ। अब हामी जबरजस्त रूपमा अगाडि बढ्नुपर्छ। आज कमल थापाज्यूले मोदीजीलाई जुन बधाई दिनुभएको छ त्यसमा रिट्विटमा पनि केही विषयहरू छन्। उहाँले धन्यवाद दिनुभएको छ ट्विट मार्फत, बधाई दिएपछि धन्यवाद दिनुभएको छ कमल थापालाई पनि बधाई। त्यो एउटा आफैमा पनि एउटा सन्देश केही न केही हो। अरू नेताहरूलाई पनि धन्यवाद दिनुभएको छ, तर कमल थापाजीलाई पनि दिनुभएको छ। कमल थापालाई रिट्विट दिएको अवस्था, किन कमल थापाले त हिन्दू राष्ट्रको माग लिएर हिँड्नु भएको छ। पक्कै पनि कमल थापाप्रति पनि सहानुभूति देखिएको छ। र नेपालमा बीजेपीले हिन्दू राष्ट्रलाई चाहिँ को माग गर्नेहरूलाई सहानुभूति चाहिँ दिँदै आएको छ, किनकि उनीहरूको नीति नै त्यही पर्छ। उनीहरू भारतभित्र पनि
त्यो सहानुभूति मात्रै हो,
र भारतको आधिकारिक भारतको सरकारको नीति चाहिँ त्यही होला भन्न चाहिँ धेरै कठिन छ। अनि भाजपाको नीति
त्यो नीति भाजपाको नीतिसँग जान्छ नि त। व्यक्ति विशेष भन्दा पनि भाजपाको समग्र नीति अन्तर्गत रहेर नरेन्द्र मोदी पनि अगाडि बढ्ने
भारतीय जनता पार्टीले पार्टी एउटा पार्टी हो, ऊ सरकारमा छ, सत्तामा छ, तर उसको चाहनाले मात्र एउटा विदेश नीति बन्नी हाल्छ भन्ने छैन। यो भारतमा सबै पार्टीहरूको एउटा विदेश नीतिमा उनीहरूको समानता छ, त्यहाँको कर्मचारी तन्त्र एकदम सक्रिय छ, हाबी छ। त्यो अवस्थाले पनि नेपालमा धर्मनिरपेक्षतालाई हटाउनलाई उनीहरूले तत्काल सहयोग गरिहाल्लान् भन्ने पनि अवस्था छैन, किनकि त्यसको लागि पहिला नेपालमा माहौल बन्नु पर्यो। नेपालभित्र माहौल बन्नु पर्यो। नेपालमा 80% भन्दा बढी त हिन्दू धर्मावलम्बी नै छन्, त्यसबाहेक बौद्ध विभिन्न अरू धर्मावलम्बीहरू छन्, होइन?
छन् पनि छन्, मुस्लिम पनि छन्, सबै छन् होइन। अब
त्यो हिसाबले त 95-94% त सनातन धर्म मान्नेहरू छन्। त्यो अवस्थाले यदि नेपाली जनताले चाह्यो भने, साँच्चीकै नेपालमा एउटा लहर आयो भने त्यो असम्भव छ भन्ने चाहिँ छैन, तर त्यसको लागि नेपालमा आन्तरिक रूपमा त्यसको माहौल बन्नु पर्यो।
भारतमै सरकार परिवर्तन भइरहनु जरुरी भएन भन्न खोज्नुभयो।
भारतमा कुनै त्यसलाई अलिकति त्योप्रति, त्यो नीतिप्रति अलि लचिलो हुने, त्यसप्रति सहानुभूति जनाउने शक्ति आउँदा त केही न केही असर त परिहाल्छ, पर्छ। तर त्यसको लागि पहिला नेपालभित्रै एउटा ग्राउन्ड बन्नु पर्यो, माहौल बन्नु पर्यो। त्यो माहौल बनेको खोइ त यो प्रश्न। नेपाली काङ्ग्रेसभित्र जबरजस्त रूपमा हिन्दू राष्ट्रको विषयहरू उठ्यो, तर नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा त्यो लाइन लिन सकेको अवस्था छैन।
कम्युनिस्ट पार्टीले त त्यो लिने अवस्थै छैन, उनीहरू धर्मनिरपेक्षताको पक्षधर भइहाल्यो। खोइ त नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, तर त्यो पार्टीले खोइ लिएको, त्यहाँभित्र कुरा उठ्या छ,
अहिले जति पनि यो चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको लागि चाहिँ एउटा किसिमको माहौल, एउटा किसिमको सेन्टिमेन्ट नेपालमा अहिले भइरहेको छ नि, त्यो भनेको चाहिँ मात्रै खालि आकाशको फल जस्तो मात्रै हो।
त्यसलाई आकाशको फल मात्र नभनिहालौँ। भोलि जनताले चाह्यो भने जे पनि हुनसक्छ। संसारमा राजतन्त्र फर्किएका उदाहरणहरू पनि छन्। यो हुँदै हुँदैन भन्न सक्ने अवस्था
तर त्यसको लागि भारतैसँग जोडिराख्नु चाहिँ जरुरी भएन भन्न खोजेको।
छैन। पहिला देशभित्रको माहौल के हो, नेपाली जनताको चाहना के हो, नेपालमा अहिलेको सत्तापक्ष प्रतिपक्ष, अहिलेको सत्तारूढ दलहरू प्रतिपक्षहरूको प्रति एउटा उनीहरूको क्रियाकलापले व्यापक विचलनहरू उनीहरूमा आयोमा उनीहरूप्रति असन्तुष्टि बढ्यो भने नेपाली जनताले ए हिजोको दिनमा हाम्रो धर्म संस्कृति चाहिँ हामीले यसलाई संरक्षण, हाम्रो संस्कृतिमाथि आक्रमण भएको छ, हामीले अब सजग हुनुपर्छ भन्ने एउटा विषयहरू उठ्न थाल्यो।
केही परिवर्तन आउन सक्छ कि सक्दैन
दूर दराजको गाउँदेखि सहरहरूसम्म उठ्न सक्यो भने त्यो अवस्था आउन पनि सक्छ। राजनीतिमा केही कुरा असम्भव भन्ने हुन सक्दैन।
भन्नाले भारतमा भएको परिवर्तनले नेपाललाई खासै असर राख्दैन भनेर पनि बस्छ।
पर्छ, असर पर्छ। किन असर पर्छ? हिजो बङ्गालमा कम्युनिस्टहरू बलियो थिए, त्यो हावाले नेपालमा कम्युनिस्टहरू पनि बलियो भए। अब हेर्दै जानुहोस्, भारतमा बिस्तारै कम्युनिस्टहरू अब सिद्धिँदै गए। अब हेर्दै जानुहोस्, त्यसको असर नेपालको राजनीतिमा पर्छ। नेपालमा कतिपय कम्युनिस्ट दलका जिम्मेवार नेताहरूले अब नाम परिवर्तन गरौँसम्म भनिसके।
कस्तो किसिमको परिवर्तन आउन सक्छ त्यही त डाक्टर केसी, कस्तो किसिमको चाहिँ परिवर्तनहरू चाहिँ आउन सक्ने चान्सेस छ त
अब नेपालमा कम्युनिजमको मुद्दा अब लामो समय टिक्दैन। हेर्नुहोस्, होइन सरकार होइन, कम्युनिस्ट पार्टीहरूले पनि अब विचार गर्नुपर्ने बेला आएको छ।
भन्नाले यो सरकार सिद्धिन्छ, हट्छ।
अब यो कम्युनिस्ट नामले नेपाली जनता भुलभुलाइमा रहन सक्दैनन्। अब यो नाम बिक्दैन। कम्युनिजमको यो सिद्धान्त, यो आदर्शका कुराहरूले चाहिँ रहन सक्दैन।
एक एक
त्यो जनतामा अब त्यो बिस्तारै त्यसको लहर, बङ्गालको खाडीबाट आएको लहर असर पर्न सक्छ।
अर्को अर्को अर्को
अर्को कुरा, धर्म संस्कृतिको रक्षा गर्नुपर्छ। अब हामीले हाम्रो धर्मको रक्षा हामीले आफैले गर्नुपर्छ, हाम्रो संस्कृतिको रक्षा आफै गर्नुपर्छ। धर्म संस्कृतिको रक्षा भन्दैमा कट्टर हिन्दूवादी, कट्टर धर्मावलम्बी भएर यो धर्मको राजनीति भन्न खोजिएको होइन। हाम्रो संस्कृति र संस्कार अब हाम्रो खतरामा परेको छ। त्यसलाई जोगाएनौँ भने हाम्रो समाजै खतरामा पर्छ। हाम्रो समाजको आत्मामाथि ठेस पुगिरहेछ, आत्मामाथि प्रहार भइरहेछ। हामीले हाम्रो आत्माको अब जोगाउनुपर्छ भन्ने विषय जोड जबरजस्त रूपमा उठिसक्यो।
अर्को, यो दोस्रो, यो दुईटा कुरा चाहिँ जोड जबरजस्त रूपमा गइरहेको।
र अर्को कुरा, भारत र चीन जस्ता देशहरूको बिचमा हामी छौँ। उनीहरू विकास पूर्वाधार लगायत अन्य विकासमा उनीहरू लहर आइरहेको छ। उनीहरू जबरजस्त रूपमा विश्वको एउटा शक्तिशाली आर्थिक शक्ति बन्ने दिशामा बढिरहेको अवस्थामा नेपाल सधैँ गरिब रहेर बस्न सक्दैन। अब त्यो सम्भावना छैन। अब हामीले पनि विकासको पथमा एकदम अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था हामीसँग आउँछ। त्यो अनुसारको नीति बनाउनुपर्छ र हामीले भारत र चीनबाट फाइदा लिनुपर्ने अवस्थामा हामी गएनौँ भने हामीलाई निकै ठुलो सङ्कट आउन सक्छ।
यो इकोनोमिक जाइन्टको कुरा तपाईँले गर्नुभयो नि, दुईटा, एकातिर भारत अर्कोतिर चाहिँ चीन, ठुला होइन, ठुला अर्थतन्त्र, उदयमान अर्थतन्त्र, अझ भन्नु पर्दाखेरि उदाइसकेका अर्थतन्त्र अहिलेको बेलासम्म।
चीन
यो के पनि भनिन्छ भनेदेखि हरियो घाँस छ बिचमा र दुईटा हात्ती आपसमा माया गरे पनि आपसमा झगडा गरे पनि बेफाइदा भनेको चाहिँ त्यो घाँसलाई नै हुन्छ भनेर पनि भनिन्छ नि।
हेर्नुहोस्, इतिहास हेर्नुहोस्, छैठौँ शताब्दीतिर जानुहोस्, भारत र चीन निकै आर्थिक रूपमा सबल र शक्तिशाली भएको अवस्थामा नेपाल पनि असाध्यै आर्थिक रूपमा एकदम सशक्त थियो। मल्लकालीन दरबारहरू हेर्नुहोस्, त्यो एउटा आफैमा प्रमाण हो। हिजोको हेर्नुहोस्, इतिहास हेर्नुहोस्, त्यो बेला छैटौँ सातौँ शताब्दीमा नेपालमा कस्तो अवस्था थियो हामी इतिहासमा पढ्न सक्छौँ। हामी त्यति बेला समृद्ध थियौँ। जब भारत र चीन समृद्ध थिए हामी पनि समृद्ध। अहिले हेर्नुहोस्, हामी पनि द्रुत रूपमा आर्थिक विकासमा बढिरहेछौँ। हामीले त्यही अनुसारको नीति नियम हाम्रो कमी कमजोरी होला, तर हामी अब बाध्यात्मक अवस्थामा हामी अगाडि बढिरहेछौँ। हामी पनि विकासको पथमा बढिरहेछौँ। हाम्रा कमी कमजोरी होलान्, अलग कुरा
यो फुलबारीलाई, यो हरियो दुबोलाई मास्ने कोसिस चाहिँ नहोस्, हामी आशा यति गरौँ।
होइन। कसैले मास्न खोज्छ भने त्यो आफै मासिन्छ। अब पक्कै पनि नेपाल आर्थिक रूपमा अगाडि बढिसकेको छ। नेपालभित्र एउटा जागरण आइसकेको छ। हामीले हाम्रो समाज र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने जागरण पनि आइसकेको छ।
दिपेश सर, हजुर हस् दिपेश सर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
धन्यवाद रोहनजी, धन्यवाद प्राइम टिभी टेलिभिजनलाई।
हजुर हस्, दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
नमस्ते।
हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।